आईसीसी विश्वकप लीग 2 को दोस्रो सिरिज खेल्ने नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक मोन्टी देसाईले सोमबार रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेका हुन्। सन्दीप लामिछाने 12 महिनापछि ओडीआई टोलीमा फर्किएका छन्। सन्दीपले एक दिवसीयमा पछिल्लो पटक भारतसँग एसिया कपमा खेलेका थिए। अर्जुन साउद पनि झण्डै 14 महिनापछि नेपालको एक दिवसीय टोलीमा परेका छन्। यस्तै टोलीमा आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित राजवंशी, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी र देव खनाल रहेका छन्। विश्वकप लीग 2 अन्तर्गत क्यानाडामा हुने त्रिदेशीय श्रृङ्खलामा घरेलु टोली नेपाल र ओमान सहभागी हुँदैछन्। नेपालले घरेलु टोली क्यानाडासँग खेल्दै आईसीसी विश्वकप लीग 2 को दोस्रो सिरिज सुरुवात गर्नेछ। पहिलो सिरिज किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयोजना भएको थियो। पाहुना टोली नामिबिया विरुद्धको दुवै खेलमा हार बेहोरेको नेपाल नेदरल्यान्डसँग भने 2 अङ्क खोज्न सफल भएको थियो। नेपाल क्रिकेट संघ क्यानले सोमबार सार्वजनिक गरेको खेल तालिका अनुसार क्यानाडामा सेप्टेम्बर 16 देखि हुने दोस्रो सिरिजमा घरेलु टोली र नेपाल बाहेक ओमानले सहभागिता जनाउनेछ। त्यस्तै नेपाल क्रिकेट संघ क्यानले क्यानाडा र अमेरिकामा हुने त्रिकोणात्मक ओडीआई सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको मंगलबार विदाई गरेको छ। विश्वकप लीग 2 अन्तर्गतको क्यानाडामा हुने त्रिकोणात्मक ओडीआई सिरिजमा घरेलु टोली नेपाल र ओमान सहभागी हुँदैछन्। त्रिकोणात्मक ओडीआई सिरिज भदौ 31 देखि असोज 10 सम्म हुनेछ। त्रिकोणात्मक ओडीआई सिरिजमा नेपालको पहिलो खेल भदौ 31 क्यानाडासँग र दोस्रो खेल असोज 2 गते ओमानसँग रहेको छ। तेस्रो खेलमा असोज 6 गते क्यानाडाको सामना गर्दा असोज 8 गते ओमान विरुद्ध रहेको छ। यस सबै खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। क्रिकेट क्यानाडाले गत साता आफ्नो सामाजिक सञ्जाल मार्फत ओडीआई सिरिज सकिएको 2 दिनपछि सोही टोली बीचमा टी20 I series हुने बताएको थियो। सिरिज असोज 12 देखि 17 गतेसम्म हुनेछ। टी20 आई सिरिजको पहिलो खेलमा असोज 12 गते नेपालले घरेलु टोलीको सामना गर्दा दोस्रो खेलमा असोज 13 गते ओमानसँग खेल्नेछ। तेस्रो खेलमा नेपालले असोज 15 गते क्यानाडासँग र चौथो खेलमा असोज 16 गते ओमानसँग खेल्नेछ। टी20 सिरिजपछि क्यानाडासँग नेपालले ओडीआई सिरिज क्यानद्वारा जारी वार्षिक क्यालेन्डरमा छ। त्यसपछि लीग 2 को अर्को त्रिकोणात्मक सिरिज खेल्न नेपाली टोली अमेरिका जानेछ। क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी के भने क्यानाडामा नै छन्। नेपाल खेलकुद पत्रकार मञ्चले पल्सर स्पोर्ट्स अवार्ड 2080 को 4 विधाको मनोनयन सार्वजनिक गरेको छ। मञ्चले वर्षको उत्कृष्ट महिला, पुरुष, युवा र प्रशिक्षक गरी 4 विधामा समान 5 जनाको मनोनयन सोमबार सार्वजनिक गरिएको छ। क्रिकेटबाट सबैभन्दा बढी 5, फुटबल र करातेबाट समान 3 जना मनोनयनमा परेका छन्। गत वर्ष राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा गरेको प्रदर्शनको आधारमा खेलाडी र प्रशिक्षक मनोनयनमा परेका हुन्। महिला उत्कृष्ट वर्ष खेलाडीको मनोनयनमा Erika Gurung karate, Menuko Rajbanshi kabaddi, Rubina Chhetri cricket, Sabitra Bhandari football र सन्तोषी श्रेष्ठ एथलेटिक्स परेका छन्। त्यस्तै वर्ष उत्कृष्ट पुरुष वर्ष खेलाडीको मनोनयनमा Anant Tamang football, Rohit Kumar Paudel cricket, Dipendra Singh Airee cricket, Mehboob Sekhu Alam karate र सुभाष तामाङ गल्फ परेका छन्। युवा वर्ष खेलाडीको मनोनयनमा अर्जुन कुमार क्रिकेट, हेमन्त पाल भारोत्तोलन, Preeti Rai football, Sujan Gadal table tennis र सुनिरा थापा टेनिस परेका छन्। वर्ष उत्कृष्ट प्रशिक्षकको मनोनयनमा Kabiraj Negi Lama para taekwondo, Kushal Shrestha karate, Monty Desai cricket, Parvati Rai kabaddi र सञ्जय महर्जन भारोत्तोलन परेका छन्। मनोनयनमा परेका 5 जना मध्येबाट अवार्डकै दिन विजेता घोषणा गरिनेछ। मञ्चले पिपल्स चोइस अवार्डको मनोनयनमा भने यसअघि सार्वजनिक गरेको थियो। युवाको विधाको मनोनयनमा परेकी फुटबलकी प्रीतिसहित पिपल्स चोइस विधाको मनोनयनमा Gulsan Jha cricket, Kabita Bhatt volleyball, Manwati Bista kabaddi, Shriram Shrestha rugby छन्। उनीहरूको भोटिङका लागि प्रचार प्रसार तीव्र भइरहेको छ। यी सेवाबाट भोटिङ र मञ्चको तथा मुख्य प्रायोजक हंसराज हुलासचन्द एन्ड कम्पनीको आधिकारिक फेसबुक पेज पल्सर नेपालबाट भोटिङ जारी रहेको मञ्चले जनाएको छ। स्पोर्ट्स अवार्ड, अन्य विधा पारा एथलेटिक्स सम्मान, special award, lifetime achievement award र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्डको घोषणा भने कार्यक्रमकै दिन भदौ 28 गते प्रज्ञा भवनमा हुने बताइएको छ। यसपटक वर्ष पुरुष, महिला, युवा र प्रशिक्षक विधाको विजेतालाई पल्सर NS 200 motorcycle प्रदान गरिनेछ।
त्यस्तै पिपल्स चोइस विधाको विजेताले पल्सर NS 400 motorcycle जित्नेछन्। अन्य विधाका विजेतालाई झनै 1 लाख रुपैयाँ र गिफ्ट ह्याम्पर प्राप्त गर्नेछन्।